ओए सुदीप, हेर त त्यहाँ बाहिर सब केटाहरू मिलेर तीज मनाइरहेछन्, रमाइलो गर्छन्, तँ अनि एक्लै यहाँ कोठामा बसेछस्। हिँड्छन् तल नाच्न।
ए हो र, जाम जाम त्यहाँ छिटो हिँड।
कता टाढैको सवारी हो?
ए होइन, अब तीज लाग्यो, त्यो भएर ससुरालीतिर हिँडेको दर खानलाई। अनि तँ चाहिँ जान्न?
म नि एकछिनपछि जान पर्ला नि।
ए ल ल, आउँदै गर, म गएँ त अहिले।
ए ल ल।
ओ केटाहरू आऊ, आज त रमाइलो गर्नुपर्छ, यस्तो तीजको बेला नाच्ने रमाइलो गर्ने। ल छिटो आऊ छिटो।
नाचौँ नाचौँ।
ल केटा, आज त टोल थर्किने नाच्नुपर्छ। हाम्रो तीज हो, दुनियाँले जेसुकै भनोस् बालले दिने होइन, खतरा नाच्ने, रमाइलो गर्नु परेन।
ढुक्क हुन्थ्यो त, यस्तो महान चाड तीजमा पनि रमाइलो त कुरै भएन नि।
त्यही त, नाच्न सुरु गर्नु।
जान्छु।
यिनलाई चाहिने लिपस्टिक, यिनलाई चाहिने पाउडर।
यिनलाई चाहिने लिपस्टिक, यिनलाई चाहिने पाउडर।
यस्तै यस्तै फेसनले बिग्रियो गाउँघर।
यस्तै यस्तै फेसनले बिग्रियो गाउँघर।
यसपालि तीजमा त म झान्न पर्छ है। ल, यो त तेरो पुरानै लुगा होइन त नि, अनि खै त नि फेरेको? तीजमा नि पुरानै लुगा लाएर बस्ने हो?
त्यस्तो होइन कि, उता बुढी सपिङ गर्न गएछ नि त, भरे नयाँ नयाँ लुगा लिएर आइदिन्छ, अनि यो तीजमा टल्काउँदै नाच्नुपर्छ नि त। ए म फेरि त्यस्तो जस्तो पाए त्यस्तै कपडा लाउने खालको मान्छे होइन कि, अब आफू परि स्ट्यान्डर्ड लाउने मान्छे होइन, त्यही भएर बुढी उता खोज्दैछ होला नि त अलि स्ट्यान्डर्ड पाराको कपडाहरू, त्यही भएर टाइम लाग्यो, लिएर आउँछ अहिले बेलुकासम्म।
2 वर्ष भइसक्यो त्यही लुगा लगाएको, अझ बढी धाक दिन्छ साले। ए है, म नि त्यस्तै त हो नि, जस्तो पाए त्यस्तै लुगा लगाइन्न, सस्तो लुगा शरीरमा पर्ने बित्तिकै शरीर चिलाएर कस्तो हुन्छ कस्तो हुन्छ भने।
लु त आएर झन् चिलाएको थाहा छैन, जाँठा। ल, भन्दा भन्दै बुढीको फोन आयो, पक्कै पनि कति हजारको कपडा लिएर आइदिउँ भनेर होला। अब आफूले चान्चुने कपडा लाइन्न भन्ने थाहा छ। एकछिन है त। अब बुढी भन त।
बुढा, म तिमीले भनेको रोड साइडको फुटपाथमा त आएँ, तर खै 150को लुगा नै पाइनँ, सबै 200 भन्छ त।
अलि मजाक गर्ने बानी छ क्या त्यसको, त्यही भएर होला।
औकात त देखाइहाल्यो नि। केही छैन, कहिलेकाहीँ मजाक गर्नुपर्छ।
ओए, तीज आयो, मामा घर जान पर्ने भयो, तँ मेरो टी सर्टले त खोल छिटो।
झ्याउ नगर्ने यार, अहिले खोल्ने हेर।
मकै लातेरो लाएर बस, च्यात्तेको सब सिलाइदेऊ।
तर यो सोमबार सोमबार व्रत बस्नु पनि कहिलेकाहीँ त गाह्रै हुने है।
त्यही त भने यार, झन् हाम्रो घर त मै व्रत बसेको दिनमा मासु लिएर आउँछन्, म भोकै बस्नुपर्छ यार।
त्यही त नि, गाह्रो छ नि हामीलाई त। आज पनि सोमबार पर्यो, केही खाएको छैन बिहानबाट, मुखमा पानी सुद्धा हालेको छैन।
त्यही त नि, कष्ट गरेपछि अब राम्रो बुढी पाइएला नि त। मेरो नि व्रत छ, अब बेलुकासम्म भोकै हो म नि।
त्यही त भने, कसो मासु पकाएको बास्ना आयो फेरि ठ्याक्कै नाकमा। तँलाई त्यस्तो आएको छैन?
अँ के, त्यस्तै बास्ना आएको थियो। फेरि कसकोमा मासु पाक्यो?
कुन्नि।
अच्छा, होइन के गरेको तैँले यो सोमबार व्रतको दिनमा नि मासु र रक्सी लिएर के पाप गर्न खोजेको?
यसले गर्दा त हामीलाई नि पाप लाग्ला जस्तो छ। यति मेहनत गरेर व्रत बसेछन्।
त्यही त भनेको, आज नखाइ के भोलि सबै मिलेर खाम्ला नि त। आज व्रतको दिन पनि के मासु खान्छस्?
खाने भए आइज, वाइन पनि छ, रोस्ट पनि छ। नखाने भए पूजापाठ गर्न जा।
अहँ, हुन्न, जति जे भए पनि यो व्रत चाहिँ तोड्न हुन्न है।
त्यही त, जति जे भयो नि व्रत चाहिँ तोड्ने होइन है।
अहँ, जति जे भए पनि व्रत चाहिँ तोड्ने होइन।
तोड्ने होइन, तोड्ने होइन, ज्यान जाला तोड्ने होइन।
ठिकै छ नि, नखाने भए म एक्लै खान्छु।
A few moments later.
जति जे भयो नि यो व्रत चाहिँ तोड्ने होइन है केटा।
तोड्ने होइन, तोड्ने होइन, ज्यान जाला तोड्ने होइन।
अब त म नि व्रत बस्छु। अब त म नि व्रत बस्छु।
निकिसा दाइ छ नि, निकिसाको बिगेस्ट फ्यान।
पनि यो व्रत चाहिँ तोड्ने होइन है।
तोड्ने होइन, तोड्ने होइन, ज्यान जाला तोड्ने होइन।
अब त म नि व्रत।
गो।
के नाच्ने हो नि?
यत्तिकै यस्तो यस्तो गर्छ के?
त्यस्तो गर्नु नि, यस्तै नाच्छ नि। यहाँ हेर्दै नाच्ने ल।
क्यामेरामा हेर्ने होला।
के गर्नु नि? बिचमा बिचमा हुन्छ नि कस्तो। तिन, स्टार्ट।
ओए, तिज आयो, आयो, आयो।
आयो, आयो।
के छ, के छ?
रोस्ट छ।
स्टार्ट।
खाने खाने भए आइज, वाइन पनि छ, नखाने भए पूजापाठ गर्न जा।
एक, दुई, तिन, स्टार्ट। जति जे भए पनि यो व्रत चाहिँ तोड्ने होइन है।
तोड्ने होइन, तोड्ने होइन, ज्यान जाला तोड्ने होइन।
अब त म नि व्रत बस्छु।
तोड्ने होइन, तोड्ने होइन, ज्यान जाला तोड्ने होइन।
अब त म नि व्रत बस्छु।